बुवा, आज तपाईँलाई ग्यास्ट्रिकको औषधि दिँदै हुनुहुन्छ उहाँले। ग्यास्ट्रिक भएको तपाईँलाई?
ठिक छ।
मसँग छैन।
ए, तपाईँलाई चाहिँ ग्यास्ट्रिक भएको? ए।
बुवालाई खाना रुच्छ कि रुच्दैन?
खाना नरुच्ने औषधि, खाना रुच्ने औषधि।
खाना नरुच्ने खाना त रुच्छ मेरो।
खाना रुच्छ? पचेको छ खाना पनि पच्छ?
पच्छ मेरो।
हो, एउटा भिटामिन दिन्छ है बुवाले।
बुवालाई हो भिटामिन।
दीप्ति आयुर्वेद फार्मेसीको तर्फबाट हजुरलाई ग्यास्ट्रिकको औषधि।
हजुरहरूले औषधि उपलब्ध गरिदिनु तपाईँहरूलाई धेरै धेरै मुरी मुरी हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद।
के भन्न चाहनुहुन्छ भन्नुहोस् अब।
तर आधी चाहिँ
आधी चाहिँ नहाल्ने, पहिला पुरै गिजा नै खोलिएपछि मात्रै हाल्नुहुन्छ। ठिक छ। यहाँ चाहिँ तपाईँको वाइफ अथवा तपाईँको श्रीमतीलाई चाहिँ अब खाने कसरी त्यो
यो खाना तपाईँले बिहान एक चम्चा, बेलुका एक चम्चा खाली पेटमा है, उमालेर मनतातो भएको तातो पानी खानु होला है। अनि यो खाइसकेपछि पानी अलि बढी खानु, खाना टाइममा खानु होला। बुवालाई खाना रुच्छ कि रुच्दैन?
खाना नरुच्ने औषधि, खाना रुच्ने औषधि।
खाना नरुच्ने खाना त रुच्छ मेरो।
खाना रुच्छ? पचेको छ खाना पनि पच्छ?
पच्छ मेरो।
हो।
बुवा, आज तपाईँलाई ग्यास्ट्रिकको औषधि दिँदै हुनुहुन्छ उहाँले। ग्यास्ट्रिक भएको तपाईँलाई?
ठिक छ।
मसँग छैन।
ए, तपाईँलाई चाहिँ ग्यास्ट्रिक भएको? ए।
हाम्रो भाइरल जोडी इलामबाट काठमाडौँ आउनुभएको छ आफ्नो छोरा लिनको लागि अथवा बिरामी छोरा जसरी लिभर ड्यामेज नै भइसकेको छ, उहाँ चाहिँ यति ठुलो खतरनाक रोगले भेटाएको छ। तर उहाँहरू अहिले आफ्नै उपचारको पनि उहाँहरूलाई पनि समस्या छ। ग्यास्ट्रिक त नेपाली सबैलाई हुन्छ, तर धेरै रकममा अलिक फरक पर्ला। त्यति बेला हामी दीप्ति आयुर्वेद फार्मेसीमा आइपुगेका छौँ, नरदेवीमा अवस्थित दीप्ति आयुर्वेद फार्मेसीमा आइपुगेका। यहाँबाट पनि उहाँहरूलाई एक्कासी भेट्ने बित्तिकै यो अवस्थामा चाहिँ उहाँहरूलाई ग्यास्ट्रिकले पनि सताइरहेको अवस्थामा चाहिँ भाइरल जोडी झ्याप्पै यहाँ आउनु भएको छ। यहाँ आइसकेपछि उहाँहरूले चाहिँ ग्यास्ट्रिक औषधि चाहिँ यहाँबाट पाउनुहुनेछ। ग्यास्ट्रिक औषधि केही समय प्रयोग गर्नुभयो भने पक्कै पनि फाइदा चाहिँ गर्नेछ, हामी विश्वास गर्न चाहन्छौँ। स्पेसल रूपमा बुवालाई त ग्यास्ट्रिकले समातेकै हो। ग्यास्ट्रिक भएको छैन कि कसलाई ग्यास्ट्रिक हो?
मलाई होइन, मलाई।
ए, तपाईँलाई पो ग्यास्ट्रिक होइन? कहिले कति भयो?
कहिलेदेखि हो? कति भयो तपाईँलाई?
ग्यास्ट्रिक भएको निकै नै भयो।
के हुन्छ तपाईँको?
यस्तो जाडोमा चाहिँ होइन, पुरा त्यो ग्यास्ट्रिक दुख्छ, ग्यास्ट्रिक दुख्छ, मतलब पेट
पेट पोल्ने, पोल्ने।
हजुर, पुरा चिसो, अहिले यस्तो जाडोमा चाहिँ त्यो पेट पुरा दुख्ने गर्छ कि।
खानु मन लाग्ने नलाग्ने?
खानु मन पनि रुच्दैन खानु।
खानु पनि रुच्दैन। त्यसो हो भने तपाईँलाई म ग्यास्ट्रिकको औषधि दिन्छु। तपाईँले त्यही अनुसार मैले दिएअनुसार फलो गरेर
त्यो औषधि हामी औषधि चाहिँ दिँदैछौँ उहाँहरूलाई।
यो औषधि दिँदैछौँ है।
ल।
बुवालाई त अहिलेसम्म 66 वर्षमा ताजाको ताजा हुनुहुन्छ, अर्ग्यानिक हुनुहुन्छ।
म अहिलेसम्म चाहिँ सखुवाभन्दा फलामै जस्तै नै छु भनौँ न।
ए, फलाम नै पो हुनुहुन्छ हाम्रो शिवप्रसाद बुवा त। अनि दाँत मात्रै झरेको, अरू केही भएको छैन? दाँत हाल्नु पऱ्यो होला।
हाल्नुपर्छ, अलि डम्मै झरिसक्यो, पछाडि मात्रै झर्छ। तर आधी चाहिँ हाल्नु।
आधी चाहिँ नहाल्ने, पहिला पुरै गिजा नै खोलिएपछि मात्रै हाल्नुहुन्छ। ठिक छ। यहाँ चाहिँ तपाईँको वाइफ अथवा तपाईँको श्रीमतीलाई चाहिँ अब खाने कसरी त्यो
यो खाना तपाईँले बिहान एक चम्चा, बेलुका एक चम्चा खाली पेटमा है, उमालेर मनतातो भएको तातो पानी खानु होला है। अनि यो खाइसकेपछि पानी अलि बढी खानु, खाना टाइममा खानु होला। बुवालाई खाना रुच्छ कि रुच्दैन?
खाना नरुच्ने औषधि, खाना रुच्ने औषधि।
खाना नरुच्ने खाना त रुच्छ मेरो।
खाना रुच्छ? पचेको छ खाना पनि पच्छ?
पच्छ मेरो।
हो, एउटा भिटामिन दिन्छ है बुवाले।
बुवालाई हो भिटामिन।
बुवाले
भिटामिन
हाम्रो जेठी बुहारीलाई। यत्रो मान गर्दा किन अपमान गर्ने?
भिटामिन डी।
ए, अनि उहाँको खासमा पूजा लिम्बूको बुहारी पनि।
आइसक्नु भएको छ।
अनि बुवाको घर चाहिँ कता पऱ्यो नि?
हजुर, मेरो
घर चाहिँ कता पऱ्यो नि तपाईँको?
इलाम चुलाचुली गाउँपालिका वार्ड नम्बर 3
मङ्गल सिद्धि नगरपालिका
हजुर हजुर।
गाउँपालिका।
हो, ठिक छ। अनि यो चाहिँ भिटामिन है
त्यो चाहिँ भिटामिन हो।
उहाँको लागि कि उहाँको लागि?
हजुरले चाहिँ यो उहाँको लागि, बुवाको लागि यसरी खानुहुन्छ, फेरि है तपाईँले
ए ठिक छ। उहाँको बुहारी पनि हुनुहुन्छ त्यहाँ, ग्यास्ट्रिकको समस्याबाट तपाईँसँग आउनु भएको छ, अब के गर्नुहुन्छ उहाँको लागि?
हजुरलाई पनि ग्यास्ट्रिक छ? ग्यास्ट्रिक छ भने चाहिँ यो उहाँको जस्तै गरी बिहान एक एक चम्चा खाली पेटमा तातो पानीसँग खानु है।
नखाइ खाइबो बिगार सैबो हुँदैन।
तर्फबाट दीप्ति आयुर्वेद फार्मेसीको तर्फबाट हजुरलाई ग्यास्ट्रिकको औषधि।
हजुरहरूले औषधि उपलब्ध गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी हाम्रो तर्फबाट धन्यवाद।
हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ भन्नुहोस्। अब हामीसँग समय कम छ।
अब के भन्नु, अब एक दुई शब्द राख्नु चाहनुहुन्छ कि?
उहाँलाई अब होइन, म मेरो उयो ग्यास्ट्रिकको औषधि दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
हामीले अब के भन्नु र, उहाँले जुन हामीले के अरे ग्यास्ट्रिकको र भिटामिनको दबाई हामीलाई उहाँहरूलाई उत्पन्न गरेर हामीलाई दिएकोमा सबै कुरा हामीलाई धन्यवाद दिन चाहन्छौँ।
उहाँहरूको पसल धेरै बिक्री होस् है, पनि धेरै उहाँहरूलाई आशीर्वाद दिन्छौँ है। हामीलाई यति औषधि उपलब्ध गरिदिनु भएकोमा है, हाम्रो पनि चाँडै है ग्यास्ट्रिक निको होस् है।
तपाईँको पनि चाँडै ग्यास्ट्रिक निको होस्।
हजुर हस्,
तपाईँले देख्नुभयो हाम्रो भाइरल बुवा के छ अवस्था? अहिले त कन्डिसन ठिक छ नि, खुसी लाग्यो यहाँ आएर?
ठिक छ, ठिक, खुसी लाग्यो।
तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ अरू व्यक्ति पनि आओस्, ग्यास्ट्रिकहरूको उपचारको लागि औषधिहरू सबै पाइन्छ भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो हामीले पनि खाइसकेपछि हाम्रो पनि निको भएपछि त फल्ना ठाउँमा छ है, यसरी ग्यास्ट्रिकको दबाई छ भन्न त हामी सक्छौँ है गर्न।
के हुन्छ?
यो दीप्ति आयुर्वेदिक औषधि पसलमा चाहिँ होइन, उहाँको उयो दबाईहरू चाहिँ धेरै बिकोस् होइन। अब हामीलाई पनि यहाँ यति दबाई सहयोग गरिदिनु भयो।
सायद निकै हुनेछ। भाउजू के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ उहाँहरूले है औषधि उयो उपलब्ध गर्नुभएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु है।
अनि आज सासू ससुरा साथमा देखिनु भएको छ,
हजुर हजुर, म एकदम खुसी छु। सबैजनाले है उहाँहरूले हामीलाई जमघटै गर्नुभएको छ, एकदम मलाई खुसी लागिरहेछ।
अनि साउनी यो पसलको प्रोपराइटर के भन्न चाहनुहुन्छ? खुसी लाग्यो भेटेर, के छ अवस्था?
उहाँहरूलाई अब ग्यास्ट्रिक छिटो ठिक होस् भन्न चाहन्छु। त्यसपछि पछि पनि फेरि आउँदै राख्नु होला। ग्यास्ट्रिक ठिक भएपछि पनि अन्य समस्याहरू भयो भने पनि हामीले सम्झिनु होला भन्न चाहन्छु।
साथीहरू तपाईँले हेर्नुभयो, साँच्चीकै विज्ञापनको लागि भन्दा पनि उहाँ त आएको बेला चाहिँ के समस्या भएपछि धेरै दिएर भन्दा पनि थोरैबाट पनि केही उहाँहरूको सुधार हुनेछ। भाइरल बुवाको भिटामिनले अझै मोटाउनु हुनेछ, दाँत त पलाउनु कुरा भएन। पक्कै पनि उहाँ स्वस्थ हुनुहुन्छ, साँच्चै उहाँलाई ग्यास्ट्रिकले समातेको छैन, यही आशा गर्छौँ। दीप्ति आयुर्वेद फार्मेसीलाई हाम्रो तर्फबाट पनि एकमुष्ट रूपमा thank you so much भन्न चाहन्छु। र विशेष गरेर दीप्ति आयुर्वेद फार्मेसी नरदेवीमा चाहिँ विशेष गरेर सबै खालका औषधिहरू चाहिँ पाइन्छ। यहाँ आउनुभएको पनि पक्कै पनि राम्रो हुनेछ। सबैलाई एकमुष्ट रूपमा नमस्कार है।
दीप्ति आयुर्वेद फर्मा यहाँ विभिन्न रोगहरू piles, fistula, fissure, gastric, jaundice, hepatitis, सेतोदुबी चर्मरोग, दम, खोकी, पिनास, श्वेत प्रदर, गर्भदोष, महिनावारीको समस्या, निसन्तान, स्वप्नदोष, धातुरोग, बाथ, प्यारालाइसिस, पत्थरी, यौन दुर्बलता, अनुहारको चाया, पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको आयुर्वेदिक औषधिहरू सुपथ मूल्यमा पाइन्छ। Dipti Ayurveda pharma, Nardevi, Kathmandu. Phone number 0142 62 947, mobile number 9841 373 831, 9849 377 219, 9808 860 244। Dipti Ayurveda pharma, Nardevi, Kathmandu. स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, shirt, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। Shriraj collection, shirting, suiting and tailoring centre, Kathmandu 18, Nardevi, opposite side of Ayurvedic hospital. Phone 01426 222 9, mobile 9851054714. Proprietor Raj Karki. For the joy of dressing.
सत्य खबर अनि पूर्ण मनोरञ्जन हेर्नका लागि हाम्रो जनालय टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।